ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले माघ महात्म्य चलिरहेका कारण हामीहरूले नियमित रूपमा श्री स्वस्थानी ब्रत कथा लिएर उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज हामी हजुर सामु श्री स्वस्थानी ब्रत कथाको अष्टमौं अध्याय लिएर उपस्थित भएका छौँ। अष्टमौं अध्यायको कथा प्रस्तुत गर्नुभन्दा पहिला सम्पूर्ण श्रोतागणहरूले चन्दन, अक्षता, पुष्प हातमा लिएर श्री स्वस्थानी ब्रत कथाको आरम्भको पुष्पाञ्जली पाठ गर्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चलचितु जलवपु शुक्लां ब्रह्मालिका मालालङ्कृतकुण्डला प्रविलसना मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। अतः अष्टमो अध्याय, आठौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भाग्न थाले। ती परस्परमा भन्दथे कि आज दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र त मिथ्या भयो, जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भाग्नु पर्यो। अब हाम्रो क्षुद्र पराक्रमले के गर्न सक्ला र तस्मात् अब आफ्नो प्राण रक्षा गर्नैकै उचित छ भन्दै ती सबै उपस्थित अतिथिहरू 10 दिशातिर भाग्दै थिए। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास श्वास लिँदै वर्षाकालको मेघ गर्जे झैँ गर्जी तत्काल दक्षको टुप्पी समातेर भुइँमा ढलाई क्रोधले बोध गराए, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, त जस्तो पापी यस संसारमा बाँचे पनि केही अर्थ छैन। त्यो बौला हो, उसलाई नडाके मलाई के होला र भनी त्रिलोचन ईश्वरको समेत अपमान गरिस्, तिरस्कार गरिस्, यसरी स्वयं महादेवको निन्दा गरिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागे आफ्नो प्राण बचा, तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउनु। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनीहरू, भूत, प्रेत, विषम ज्वरो र महाकाली आदिले प्रसन्न भई शिव निन्दक दक्ष प्रजापतिको यज्ञ नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिम्रो समान वीर यस संसारमा म हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिको स्त्री बिरनीले आफ्ना पतिको शिर यज्ञकुण्डमा हवन गरेको देखि बिन्ती बिसाउन थालिन्। बिरनी अत्यन्तै अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न लागिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्यु प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर रुन थालिन्, कराउन थालिन्। वीरणीले वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी हुन्, मूढ हुन्, अभिमानी पनि हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। यस्ता मूढको नाश गरी हजुरको के कृति लहरा र मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफूले संहार गर्नु उचित होइन। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अन्त्य मध्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो सुख हेरी, मेरो मुखलाई हेरी, मेरा उपर दया गरी मेरा स्वामीका सबै अपराधहरू क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाइदिनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गर्न थाले। हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको वीरणीको चिन्तित अनुहार हेरेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ फर्केर भन्न थाले, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भए, तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीशको साह्रै निन्दा गर्यो, स्वयं महादेवको साह्रै निन्दा गर्यो, अतः त्यो पशु हो। यसै कारणले पशुकै टाउको जोडी दिएर भए पनि जीवित तुल्याउँछु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनिन् र अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले पनि यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जियाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएको स्वामी सहित भई वीरभद्र र महाकालीको स्तुति गर्न थालिन्। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत अनि प्रथम गणसहित त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उनका समस्त रक्षकहरू मारी दक्षको शिर छुट्याएर अग्निकुण्डमा होमिसकेपछि उनकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखेर साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडिपट्टि मुख फर्काएर जोडेर दक्ष प्रजापतिलाई जियाई आए भनेर बिन्ती बिसाए। तत्पश्चात महादेव पनि प्रसन्न भई, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखि हा सती, हा सती भन्न थाले। तिम्रो अनुपस्थितिमा कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भुइँमा लडी मूर्छा परे। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखाञ्जली बसेर मैले भनेका कथाहरू पुराणहरू सुनिरहन्थ्यौ। मेरा वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्केले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कता जाउँ, म के गरौँ भनी अलाप विलाप गर्नुहुन्छ। म कतै गएर आउँदा सुनको कमण्डलो लिई गोडा धोइदिने आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ। अब को राखिदेला? तिमी बिना मेरो यो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, त कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौलाहा जस्तै भएर हिँड्न थाले।
श्री महादेव बहुला जस्तै भएर सतीदेवीको मृत शरीर शरीरमा लिएर पृथ्वीको भ्रमण गर्न भनी हिँडे। महादेवले पीठमा बोकेको हुनाले गलित वा दुर्गन्धित केही पनि भइनन्, केवल निदाएकी जस्ती भएर मात्रै रहिन्। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायाम दक्ष यज्ञ विध्वंस वर्ण नाम अष्टमो अध्याय। हरे नमः। श्री स्वस्थानी व्रतकथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रतकथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुतिगान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुतिगान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी ससशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। स्तुतिगान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।